मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 10 अध्याय पढेको थियौँ, जहाँ परमेश्वरमा मिश्रले विभिन्न प्रकारको विपत्तिहरू ल्याउनु भएको थियो हैन। जसमध्ये नौौं विपत्ति थियो, मिश्रभरि अन्धकार भएको थियो हैन, एकदमै घनघोर अन्धकार थियो। त्यो अन्धकार यति डरलाग्दो थियो, एकदमै छामछाम झुमझुम मात्र गर्नु हुने अघि। अनि त्यस्तो डरलाग्दो घनघोर अन्धकार 3 दिनसम्म रहेको कुरा पढ्दै थियौँ है त। तरै पनि अब त्यस्तो डरलाग्दो विपत्तिहरू आउँदा पनि यो मिश्रको राजाले चाहिँ, फाराओले चाहिँ इजरायलीहरूलाई जान दिएको थिएन है त। अनि त्यसो हुँदाखेरि उल्टै के अरे फाराओले यो मोसालाई चाहिँ के गरेको, यहाँ धम्काएको कुरा पढ्दै थियौँ है त। के अरे तैँले चाहिँ मेरो अनुहार कहिले पनि मुख हेर्ने छैनस्, जुन दिन हेर्छस् त्यसै दिन तँ मर्छस् भन्ने कुरा पढ्दै थियौँ यहाँ अन्तमा। अनि मोसाले पनि तपाईँले ठिकै भन्नुभयो, म तपाईँको मुख कहिल्यै देख्ने छैन भन्नेसम्म हामीले पढ्दै थियौँ है त। सो आज अब हामी 11 अध्यायलाई पढ्नेछौँ है त। प्रस्थान 11 अध्याय, एक्सोडस च्याप्टर 11। यसको शीर्षक छ दशौं विपत्तिको विषयमा चेतावनी। 1 तब परमप्रभुले मोसालाई भन्नुभयो, म अझै एउटा विपत्ति फाराओ र मिश्र देशमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ। जब त्यसले तिमीहरूलाई जान दिनेछ तब निश्चय त्यसले तिमीहरूलाई यहाँबाट बिल्कुलै धकेलेर निकाल्नेछ। 2 अब मानिसहरूका कानमा भन, अनि हरेक पुरुषले आफ्नो छिमेकीबाट र हरेक स्त्रीले आफ्नो छिमेकीबाट चाँदीका गहनाहरू र सुनका गहनाहरू मागोस्। 3 अनि परमप्रभुले ती मानिसहरूलाई मिश्रीहरूको दृष्टिमा कृपा पाउने तुल्याउनुभयो। साथै ती मानिस मोसा मिश्र देशमा फाराओका कर्मचारीहरूको दृष्टिमा र मानिसहरूको दृष्टिमा अत्यन्त महान व्यक्ति थिए। 4 अनि मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। 5 अनि मिश्र देशमा सबै जेठाहरू सिंहासनमाथि बस्ने फाराओको जेठा छोरादेखि लिएर जाँतो पिट्ने दासीको जेठो छोरासम्म र पशुहरूका पहिले जन्मेकाहरू सबै मर्नेछन्। 6 अनि सारा मिश्र देशभरि भारी चिच्याहट मचिनेछ, जस्तो कहिल्यै भएको थिएन, न त यस्तो फेरि कहिल्यै हुनेछ। 7 तर इस्राएलीहरूको विरोधमा कुनै कुकुरले आफ्नो जिब्रो धरी चलाउने छैन, न त मानिस न पशुहरूको विरोधमा। यसैद्वारा परमप्रभुले मिश्र र इस्राएलको बीचमा भिन्नता राख्नुहुन्छ भन्ने कुरा तिमीहरूले जान्नेछौ। 8 अनि तपाईँका यी सबै कर्मचारीहरू म कहाँ आउनेछन् र यसो भन्दै मलाई दण्डवत गर्नेछन्, तपाईँ र तपाईँको पछि लाग्ने सबै मानिसहरू निस्किदिनुहोस्, अनि त्यसपछि म निस्कनेछु। अनि मोसा फराओ कहाँबाट अति क्रोधित भएर निस्के। 9 तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्र देशमा मेरा अचम्मका कामहरूको सङ्ख्या बढाउनका निम्ति फाराओले तिमीहरूको कुरा सुन्ने छैन। 10 अनि मोसा र हारूनले फाराओको सामु यी सबै अचम्मका कामहरू गरे। अनि परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो र तिनले इस्राएलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताब 11 अध्यायको 1 देखि लिएर हामीले यसको 10 पदसम्म पढ्यौँ। यहाँ फेरि अब अन्तिम विपत्ति दशौं विपत्तिको बारेमा कुरा भएको हामीले पढ्यौँ है त। अब यो विपत्तिमा चाहिँ के हुने रहेछ, त्यो मिश्रमा अब त्यो सिंहासनमा बस्ने भनेको चाहिँ राजाको घरको जेठा छोरादेखि लिएर चाहिँ एकदमै त्यो मिश्रको सबै जनताहरू जति पनि छ आम नागरिकको, यहाँसम्म कि त्यो नोकरहरूको, दासहरूको, मिश्रमा भएको मिश्रीहरूको जाँतो पिट्नेको जेठा छोरासम्म भनेको चाहिँ सबैको राजघरानादेखि लिएर आम साधारण जनताको घरानाको जेठा छोराको मृत्यु हुने रहेछ। अनि मानिसको मात्र नभएर पशुको पहिलो जन्मेको पनि मर्ने के अरे मृत्यु हुने रहेछ भन्ने कुरा हामीले पढ्यौँ है त मित्रहरू। अघि सो तर अब यहाँ के भयो, हामीले 10मा के पढ्यौँ, तरै पनि अब यो चाहिँ चेतावनी दिइरहेको छ यहाँ है त, यस्तो हुनेछ भनेर अघि राजालाई भन्यो, फाराओलाई मोसाले। अब भनिसकेपछि उसले जान दिनुपर्ने थियो तर जान दिएनन् भन्ने यहाँ लेखेको छ है त, सुन्ने छैन। किनकि यहाँ हामीले पढ्यौँ अन्तमा परमप्रभुले नै फाराओको हृदय कठोर बनाउनु पार्नुभयो भन्ने कुरा अघि। सो यसलाई हामी मार्क गरौँ मित्रहरू, यहाँ यो 10मा हामीले पढेको यो कुरा अघि यहाँ होइन, परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो होइन, र तिनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएन भन्ने कुरा। अब यो परमेश्वरले चाहिँ, गडले चाहिँ इजरायलीलाई यो फाराओको अर्थात् मिश्रको दासत्वबाट निकाल्न चाहेको छ, तर फेरि साथसाथमा परमेश्वरले चाहिँ, परमप्रभुले चाहिँ यो राजाको हृदय कठोर पनि बनाइदिनु भएको छ। अब यसमा अस्ति पनि मैले भन्दैछु तपाईँहरूलाई, कन्फ्युज नहुनुहोस्। यो चाहिँ किन राजाको के अरे हृदय कठोर बनाउनु भएको भन्दाखेरि चाहिँ नि, यो यहाँ पनि हामीले पढ्यौँ अघि माथि पनि, मिश्रमा चाहिँ अचम्मका कामहरूको सङ्ख्या बढाउनका निम्ति भनेर यहाँ 9मा पनि पढ्यौँ नि अघि। यहाँ मिश्र देशमा मेरा अचम्मका कामहरूको सङ्ख्या बढाउनका निम्ति फराओले तिमीहरूको कुरा सुन्ने छैन भनेर। अब परमेश्वरको एउटै मात्र उद्देश्य रहेछ मित्रहरू, यहाँ परमेश्वरको उपस्थिति। परमेश्वर चाहिँ साँच्चीकै हुनुहुँदो रहेछ। यो इजरायलीहरूले, हिब्रूहरूले बुझ्ने परमेश्वरको अस्तित्व चाहिँ रहेछ, अनि साधारण होइन तर एकदमै डर, विश्वास, भययोग्य रहेछ, सर्वशक्तिमान रहेछ भन्ने कुरा कि। अब यो सबै हुँदाखेरि चाहिँ यो इजरायलीहरूको घरानामा चाहिँ तर यो जेठा छोराको मृत्यु हुँदैन भन्ने कुरा पढ्यौँ है त मित्र। सो आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै भोलि हामी हाम्रो पाठलाई अगाडि बढाउनेछौँ है त मित्रहरू। यहाँसम्म पढ्दाखेरि कुनै तपाईँहरूको मनमा डाउट्सहरू या शङ्काहरू छ भने या कन्फ्युजनहरू केही छ भने तपाईँहरूले मलाई कमेन्टमा बताउन सक्नुहुन्छ है त। हवस्, अहिलेलाई हामी यहीँ राखौँ।